भएर आएको। अघि लिफ्टमा भेटेको है, झन्डै लग परे लिफ्टमा भेट भएको। फेरि आजकल त चुम्मा चम्मा पनि लिफ्टमै चल्छ है, त्यही भएर आजभोलि सबैमा सिसिटिभी सिसी क्यामेरा जति त्यहीँ हुन्छ क्या, अन्त हुँदैन क्या है। लग पर्थ्यो नि, आउँदा आउँदै झगडा पऱ्यो मेरो मट्या बुढाहरूसँग। त्यो मोरोले सुन्दरादेखि के अरे त्यो रत्न पार्कदेखि सुन्दरासम्म कति रुपियाँ भनेको 25 रुपियाँ भन्छ। यामा हो, 25 रुपियाँ त मैले गाउँमा के के गरिसक्थेँ भनेर जान जान लागेको थियो, त्यसलाई त्यो पैसा दिएको फुत्त निकालेर ल्याएको। आज जो ह्यान्डसम भेट्छ उसैलाई दिन्छु 25 रुपियाँ। ओखर खाने? ओखर नखाने? हस् हजुर, मान्छे पनि ओखर खाने जस्तो देखिनुहुन्न, हजुर चाहिँ वालनट खाने जस्तो देखिनुहुन्छ क्या। अनि के छ, ठिक छ? मोरी पहिला भेट्दा यसको कपाल यहाँसम्म थियो, फेसियल हाउस बढ्दै गयो, फेसियल हाउस बढ्दै गयो, जति बढ्यो कपाल घट्दै गएछ। अब फेसियल हाउसको 50औं वार्षिकोत्सव भन्दाखेरि त कपालै हुन्न होला। Don't worry, अघि बुझेर आएको छु, मैले नबुझे नि उहाँ हाम्रो टिभी खड्काज्यूले बुझिदिनुहुन्छ। विग पाउँछ अरे नि, विग त्यही लगाइदिउँला होइन। अब हुन पनि बिचरा कपाल पनि के पालिराखोस् त, सौता सौता भए भए भुत्ला भुत्ला गर्न कपाल चाहिन्थ्यो। आफ्नो त दुई तिनवटा सौता छन् र पो कपाल लामो पारेको त, यो त घटेको लुछा चुडीमा। अस्ति त त्यो एउटीले साह्रै लुछी, त्यसलाई पनि मैले लुछेँ, त्यसको आधी जति मेरो हातमा, मेरो आधी जति त्यसको हातमा। के लाछा मोरी बुद्धिन। सुशीला दिदी पनि आउनु भएको रहेछ। जहिले पनि कार्यक्रममा बोलाउँछु बोलाउँछु भन्ने, अनि ठ्यास कुमारीलाई कहिले नै नबोलाउने, कस्तो मान्छे। तपाईँसँग त बोल्दिनँ ल। अब सबैजनालाई फेरि पनि नमस्ते गरौँ, मेरो स्टाइलको नमस्ते ल। माइकै तल राख्नुपर्छ। छ्या, कन्जुसहरू ताली पनि नपड्काएको। यो ताली बजाएको मेरो लागि हो र, मेरो लागि हो र, आफ्नै स्वास्थ्यको लागि। जाडोमा बसेर टुक्क पनि लाग्छ, ढिँडो पनि हसुरिया छ, जे पनि हसुरिया हुन्छ, ताली बजाउँदैन, यस्तो गर्न गाह्रो हुँदैन, ताली बजाइराख्दाखेरि इनर्जी बढ्छ अरे के। अहिले जाँदाखेरि सबैजना डान्स गर्नुपर्छ होइन। त्यो यो ब्युटिफुल भन्ने कुरा राम्रो त देखाएको छु नि है, राम्रो देखाएको छु, तर तिमी त राम्रो देखिहाल्छौ नि। अहिले राम्रो देखाएको छु भनेर जाने बेलामा म पारिश्रमिकै नदिनु होला, राम्री छेस राम्री छेस भनिरहेको छेँ। यो ब्युटिफुल भन्ने कुरो पनि बडा गजबको कुरो रहेछ के। यो फेसियल हाउस भन्ने कुरो होइन, ब्युटिफुल भन्ने कुरो नि बडा गजबको कुरो के। हाम्रो हिसिला यामीजी हुनुहुन्छ नि नेता, हुन त अहिले नेताको कुरो काट्नु हुँदैन, जेलमा हालिदिन्छन् होइन, तर जेलमा हालेको नि ठिकै हो, जेलमा हालेपछि नेता भइन्छ नि त। अनि हिसिला यामीजी अलिअलि ब्युटी पार्लर धाउनु थाल्नु छ होइन, यो सुषमाको पार्लरतिर त धाउनु थाल्नु भएछ। अब बाबुरामजी बिचरा सोझो गोर्खाको मोरो, अनि हिसिलाजी त पहिलाभन्दा चिटिक्क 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 देखिन थालिछन्। अनि सुषमालाई थाहा भयो, त्यो पनि थाहा भयो। अनि एक दिन चाहिँ सुतिरहनु भएको थियो अरे उहाँहरू दुईजना होइन। त्यसपछि हिसिला यामीजीको मोबाइल राति 2 बजे पिक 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 गऱ्यो अरे। बाबुरामजी आँखा मिच्दै यसो मोबाइल हेर्नु है, जुरुक्क उठेर उठ उठ, छु छु, उठ उठ, छुट्याऊ छुट्याऊ, यो मध्यरातिमा तिमीलाई ब्युटिफुल भन्ने को पाजी हो रे बाबुरामजीले? हे तिमी पनि ब्युटिफुल होइन ब्याट्री फुल हो क्या त्यो अरे क्या। अब ब्युटिफुलको कुरो यस्तै हो, एकछिनमा फेरि आउँला, अब अरूलाई पनि बोल्न खसखस भयो होला। एकछिनमा बाहिर गएर त्यो कफी भन्छन् नि त्यो चपाएर आउँछु, एक दुई छुट्टी त लागिसक्यो होला त्यहाँनिर है, मेरै लागि हो। गएँ ल त अहिले।
ओके, उहाँलाई thank you.